एक दिन एउटा खोज चढ्ने क्रममा उनको दाहिने हात ढुङ्गाले च्यापियो। त्यसपछि उनले आफूसँग भएको चक्कु निकाले र आफ्नो दाहिने हात काटिदिए। उक्त व्यक्ति थिए एरन रल्स्टन। उनको सानैदेखिको सपना थियो क्यानोनिङ गर्ने। एक दिन क्यानोनिङ गर्छु भनेर घर परिवार कसैलाई थाहै नदिई आफ्नो सपनाको लागि निस्के। जब उनले ब्लोजोन भन्ने ठाउँबाट आफ्नो यात्रा सुरु गरे तब बीच भागमा पुगेपछि अचानक उनी लड्न पुगे र तल भुइँमा पुगेपछि उनको दाहिने हात त्यो ढुङ्गाको बीचमा अड्कियो। अन्त्यमा चिच्याए, तर कसैले पनि उनको आवाज सुनेन। कसैले नसुनेपछि 5 दिनपछि उनले हिम्मत गरेर आफूसँग भएको चक्कुले हात काटेर त्यहाँबाट बाहिर निस्के। उनको हातबाट 2 लिटरभन्दा बढी रगत बगेको थियो। पर पुगेपछि मान्छेहरूले हेलिकप्टरबाट उनको उद्धार गरे। उनको यस्तो हालत देखेर उनकी श्रीमतीले उनलाई छोडेर गइन्। आज उनी सफल व्यक्तिमा पर्दछन्। तपाईँ पनि आफ्नो सपनाको लागि काम गर्नुहोस्। सफलता तपाईँको असफलता भन्दा एक कदम मात्र अगाडि छ।